सत्ता टिकाउनकै लागि जसपा फुटाइदिएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति, अनेक गरेर पनि सरकार पुरै अवधि चलाउने दावी।
अनेक गरिन्छ तर पुरै गरिन्छ।
प्रधानमन्त्री दाहालले पढाउने जिम्मा लिएका चितवनका बालक विद्यालय जानबाटै वञ्चित, प्रचारका लागि अभिभावक बनेका नेताहरूले जिम्मेवारी भने पूरा गरेनन्। सुनकोशी-मरिण डाइभर्सन आयोजनाको सुरुङ लक्ष्य अघि नै ब्रेक थ्रु। आयोजना पूरा भएपछि 5 जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने। 4 दिनदेखि बन्द दक्षिणी गाजाको केरेम शालोम नाका फेरि खुल्यो। सहायता सामग्री बोकेका ट्रक गाजातर्फ। संघर्षबिरामबारे इजरायल हमास बीच वार्ताको तयारी। र च्याम्पियन्स लिगअन्तर्गत दोस्रो सेमिफाइनलको दोस्रो लेगमा आज रियाल मड्रिड र बायर्न म्युनिख भिड्दै उपाधि जित्ने पीएसजीको 54 वर्षदेखिको सपना अधुरै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार टिकाउनकै लागि जनता समाजवादी पार्टी नेपाललाई आफूहरूले फुटाएको स्वीकार गर्नुभएको छ। सिन्धुलीको सुनकोशीमा आज कार्यकर्ता भेटघाट कार्यक्रममा प्रधानमन्त्री दाहालले अनेक गरेर भए पनि सरकारलाई पुरै अवधि टिकाउने बताउनुभयो। जसपा विभाजनतिर संकेत गर्दै उहाँले सरकार टिकाउन अनेक गर्दा हिजो अस्तिका घटना भएको स्वीकार गर्नुभयो। यो भनिरहँदा उहाँको हाउभाउ विजयी भावको जस्तो उत्साही देखिन्थ्यो।
तपाईहरु दुविधामा नबस्नु होला। अनेक गरिन्छ तर पुरै गरिन्छ। त्यो अनेक गर्ने भित्र हिजो अस्तिका घटनाहरू पनि हुन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी गैर संवैधानिक तवरले विभाजन गरिएको भन्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। यादवले अदालत जाने भनिरहँदा सरकारमा रहने कि बाहिरिने र आफ्नो अबको राजनीति कसरी अगाडि बढाउने भन्ने अर्को चुनौती उहाँको सामुन्ने छ।
प्रतिनिधि सभामा 12 सांसद भएको जसपा नेपाललाई विभाजन गरी 7 जना सांसद सहित अशोक राईले छुट्टै दल दर्ता गरेपछि अध्यक्ष उपेन्द्र यादव आक्रोशित हुनुभएको हो। उहाँले निर्वाचन आयोगले कानुन बिनै नयाँ दल दर्ता गरिदिएको आरोप लगाउनु भएको छ। पहिचान, मधेसका मुद्दा र संघीयतालाई धरापमा पार्ने गरी गैर संवैधानिक रूपमा दल विभाजन भएको भन्दै न्यायका लागि अदालत जाने भनिरहनु भएको छ।
पहिचानको आन्दोलन चलिरहेका छ, ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गर्यौँ, किन गर्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
यति मात्र होइन, आफै उपप्रधानमन्त्री रहेका बेला आफ्नै प्रधानमन्त्रीले दल फुटाइदिएको स्वीकार गर्दा उहाँलाई पर्नु पिर परेको छ र भनिरहनु भएको छ, यस्तै हो भने व्यवस्था नै रहँदैन।
बडो दुःख साथ भन्नुपर्छ, राजनीतिक दलहरू संस्थागत रूपले स्थिर हुन नसकेका कारण राजनीतिक प्रणाली नै धरापमा पर्ने हो कि भन्ने आशंका, खतरा उत्पन्न भइरहेको देखिन्छ।
यादवले आफू विदेश भ्रमणमा गएका बेला नयाँ समीकरण बनाउने हल्ला चलाएर आफ्नो दल विभाजन गरिएको आरोप पनि लगाउनु भयो।
नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो।
जसको कुनै बेस थिएन।
प्रधानमन्त्री स्वयंले सत्ता जोगाउन आफैले जसपा फुटाएको स्वीकार गरेकै दिन पत्रकार सम्मेलन गर्नुभएका अध्यक्ष यादवले सरकार भने छाड्नु भएको छैन।
जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ।
पार्टी निर्माणदेखि नै टुटफुटको लामो श्रृङ्खला भोगिसक्नुभएका यादव पछिल्लो फुटपछिको पत्रकार सम्मेलनमा निकै कमजोर र थकित भएको भाव भने अनुहार, आवाज र शरीरमा प्रष्ट देख्न सकिन्थ्यो। अब यादवका लागि वर्तमान सत्ता सहयात्रा यातनापूर्ण त रहने देखिन्छ नै, राजनीतिक भविष्य समेत धुमिलो देखिन्छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत विरुद्ध नेपाली काङ्ग्रेसले निरन्तर आपत्ति जनाउँदै आएको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस सर्वोच्च अदालतसम्मै पुगिसकेको छ। त्यति मात्रै होइन, गण्डकी प्रदेशका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले ठूलो दलको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने गरी रिट नै दायर गरिसकेका छन्। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोर्याउँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिँदा संविधानको अपव्याख्या गरिएको ठहर गर्दै असंवैधानिक कदम विरुद्ध न्याय खोज्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले असंवैधानिक कदम विरुद्ध कानुनी उपचार खोज्ने निर्णय गरेको हो।
जुन असंवैधानिक कदम चालेको र संविधान मिचिएको छ, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र त्यसमा हामीले चाहिने फेरि न्याय खोज्ने, अन्याय भएको छ न्याय खोज्ने, संविधान मिचिएको छ संविधान मिच्न हुन्न भनेर चाहिने अगाडि बढ्ने। त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशको सरकार निर्माणको क्रममा, गठनको क्रममा जुन असंवैधानिक कदम चाहिने चलेको छ, चालेको छ र असंवैधानिक ढङ्गबाट अगाडि बढेको छ, त्यो सबैलाई संविधानभित्र ल्याउनुपर्छ। संविधानभन्दा माथि न राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ, न न्यायाधीश हुन्छ, यो न सभामुख हुन्छ। यो कुरो त बुझ्न आवश्यक छ नि त। त्यस कारणले गर्दाखेरि अपव्याख्या गर्न पाइँदैन, संविधानको कसैले पनि अपव्याख्या गर्न पाइँदैन।
काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन हुनुपर्नेमा पार्टीको अडान कायमै राख्ने पनि निर्णय गरेको छ। गृहमन्त्री रवि लामिछानेले महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको आरोप पनि काङ्ग्रेसले लगाएको छ। हाम्रा मन्त्री, मुख्यमन्त्रीदेखि दलका शीर्ष नेताहरू कस्ता छन् भन्ने उदाहरण थाहा पाउन उनीहरूले विद्यालय भर्ना अभियानका क्रममा अभिभावकत्व लिएका विद्यार्थीको अवस्थाबाट नै थाहा हुन्छ। राजनीतिक प्रचारबाजी स्वरूप अभिभावकत्व लिन हतार गर्ने तर अभिभावकको जिम्मेवारी पूरा नगरेका कारण ती विद्यार्थीमध्ये धेरैको भविष्य नै चौपट भएको छ। 6 वर्ष अघि अभिभावकत्व लिएका ती बालबालिका अहिले कस्तो अवस्थामा छन्, तिनले पढ्न पाए कि पाएनन् भनेर केही बाहेक अधिकांश नेताले वास्तै गरेका छैनन्।
राम्ररी हेर्नुहोस् यो दृश्यलाई, पक्कै पनि अनुमान लगाउनु भयो होला प्रधानमन्त्री पुष्पकमल दाहाल विद्यालय पोसाकमा रहेका बालकसँग निकै माया भावमा कुरा गरिरहनु भएको छ। यो दृश्य थियो 2075 वैशाख 5 को। उक्त दिन माओवादी केन्द्रका तत्कालीन अध्यक्ष पुष्पकमल दाहालले पश्चिम चितवनको मेघौलीमा अल्पसंख्यक समुदायका 9 वर्षीय अरुण मुसहर र 4.5 वर्षीय पत्रुस माझीको अभिभावकत्व लिँदै स्थानीय साजापुर माविमा भर्ना गराउनुभयो। अरुण कक्षा 1 तथा पत्रुस शिशु कक्षामा भर्ना भए। विद्यालयमा यी दुई बालकको अभिभावकको नाम लेखियो पुष्पकमल दाहाल। दाहालले उनीहरूलाई कक्षा 8 सम्म अभिभावकत्व प्रदान गर्ने घोषणा पनि गर्नुभयो। हामी ती बालकको अहिलेको अवस्थाका बारेमा बुझ्न गयौँ। उनीहरूको अवस्थाबारे ती नै दुई बालकलाई सुन्नुहोस्।
यो त कपीहरू माग्दाखेरि दिन्न, त्यहाँबाट यो बाबाले नजा भन्छ। अस्ति नै छोडेको थिएँ, अब एक दिन मात्रै गएको थिएँ।
त्यही बाउ आमा छैन, पढ्न अनि भात खानासाना कसले पकाउँछ, त्यही भएर अनि स्कुल जान ढिलो हुन्छ, त्यही भएर नगएको।
त्यतिबेला दाहालले आफ्नो निर्वाचन क्षेत्र मेघौलीमा बालकहरूको अभिभावकत्व लिनुभएको थियो, तर त्यसपछि उहाँले ती बालकले पढ्न पाए कि पाएनन्, उनीहरूको अवस्था कस्तो छ केही वास्ता गर्नु भएन।
अरुण मुसहर गएको शैक्षिक सत्र 2080 देखि नै को बिचदेखि नै विद्यालय आउन छाडेका छन्। उनका बाबा आएर अब साजपुरमा मेरो बच्चालाई म पढाउँदिनँ भनेर चाहिँ लिएर गएको कुरा मैले पनि आज मात्रै सुनेको छु।
प्रधानमन्त्री दाहाल मात्र होइन, नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 2075मै मुगुका दुई छात्राहरू थिन्ले साङ तामाङ र छिरिङ छोन्तोम लामाको अभिभावकत्व लिई स्थानीय बुद्ध मावि माङ्ग्रीमा भर्ना गराउनु भएको थियो। यस्तै उहाँले सिराको कल्याणपुर नगरपालिकाका पवन मल्लिक र रूपा खत्वे मण्डलको समेत अभिभावकत्व लिई राम दुलाली माविमा भर्ना गराउनु भएको थियो। तीमध्ये ओलीले मुगुका दुवैलाई काठमाडौँ ल्याई शिक्षा दिइरहनु भएको छ, तर सिराका दुईजनाले भने एक पटक मात्र सहयोग पाए। सहयोग पाउन छाडेपछि अभिभावकले अर्को विद्यालयमा भर्ना गराएको राम दुलाली माविका सहायक प्रधानाध्यापक राम दुलाल यादवको भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन विद्यार्थीलाई अभिभावकत्व ग्रहण गर्नुभयो, त्यसमा उहाँले दुईजना बच्चाहरूलाई, एकजना मण्डल थरका र एकजना मल्लिक थरकालाई अभिभावकत्व ग्रहण गर्नुभयो र खासमा उहाँहरूले पाउनुपर्ने सहयोग एकपटक पाउनुभयो, त्यसपछि हालसम्म पनि कुनै किसिमको सहयोग पाउनु भएको छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि महोत्तरीमा शबनम खातुन र कृष्ण महराको अभिभावकत्व ग्रहण गरी विद्यालयमा भर्ना गराउनु भएको थियो। नेपालले पनि उनीहरूको कुनै वास्ता नगरेको अभिभावकले जनाएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अभिभावकत्व लिएका रोशन परियारलाई निरन्तर सहयोग गर्दै आउनु भएको छ। भट्टराईले समय समयमा ती बालकको अवस्था बुझ्ने र पढाइ खर्च बापत मासिक 1500 रुपियाँ सहयोग गर्दै आउनु भएको छ।
मलाई नर्सरीदेखि नै डाक्टर बाबुराम भट्टराईले पढ्नका लागि 1500 रुपियाँ दिनुहुन्छ। यो कुरा चाहिँ मलाई मम्मी बाबाले भन्नुभएको हो।
नेपालमा नेताहरूको यो विद्यार्थीहरू पढाउने क्रममा चाहिँ अभिभावकत्व ग्रहण गर्ने भन्ने कुरा बाहिर आएको थियो। जसअनुसार डाक्टर बाबुराम भट्टराईले रोशन परियार कक्षा 5 मा पढ्दैछ र उसलाई अहिले पनि मासिक 1500 का दरले चाहिँ सहयोग गर्दै आउनुभएको छ।
प्रदेशका मुख्यमन्त्रीहरूले पनि बालबालिकाको अभिभावकत्व ग्रहण गर्नुभएको थियो। बागमतीका दोरमणि पौडेल, कर्णालीका महेन्द्रबहादुर शाही, सुदूरपश्चिमका त्रिलोचन भट्ट, मधेसका लालबाबु रावतले पनि अभिभावकत्व लिएपछि ती बालबालिकाको अवस्था कस्तो छ भनेर चासो पनि दिनुभएको छैन।
एक वर्ष कटेपछि खासै वास्ता गर्न छोडेँ अनि आफै त्यस्तो ख्याल गर्ने छोडेँ अनि आफै छोड्यो, त्यो वास्तै गर्न छोड्यौँ हामीले नि।
त्यतिखेर सरकारी विद्यालयका बालबालिकालाई शिक्षामा प्रोत्साहन गर्न विद्यार्थीको अभिभावकत्व लिने नीति नै लिइएको थियो। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार सरकारको अनुरोधमा नेता, सेलिब्रेटी, कर्मचारी लगायतले करिब 900 बालबालिकाको अभिभावकत्व लिएका थिए। जसअनुसार कसैले पढाइ खर्च बेहोर्ने आश्वासन दिए भने कसैले शैक्षिक सामग्री र पोसाक उपलब्ध गराए। तर अभिभावकत्व लिएका बालबालिकाको अवस्था अहिले कस्तो छ स्वयं मन्त्रालयलाई नै थाहा छैन।
त्यतिखेर कसले अभिभावकत्व ग्रहण गरेको थियो भन्ने हामीले त्यतिखेर चाहिँ थियो, तर त्यस पछाडि के गर्नुभयो भनेर उहाँलाई हामीले क्वेसन चाहिँ गरेनौँ, प्रश्न गरेनौँ। अब त्यो गर्न हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ, तर हामीले उहाँको व्यक्तिगत अधिकारको कुरो हामीले त अनुरोध गरे हो त्यो। त्यसले गर्दाखेरि पछि उहाँले तपाईँले के गर्नुभयो, बच्चा कहाँ छ भनेर चाहिँ हामीले खोजी गरेनौँ।
अभिभावकत्व लिएका नेताहरूले चासो नदिँदा विपन्न समुदायका अधिकांश बालबालिकाले बीचमै पढाइ छाडेका छन्। यसले गर्दा नेताहरूले यस्ता कार्य दायित्वबोध भएर भन्दा पनि प्रचारबाजीका लागि मात्र गरेका हुन् भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा राजेन्द्र महर्जन र नारायण किलम्बु, काठमाडौँ।
अब अर्को प्रसङ्ग, प्रधान सेनापति पद नेपाली सेनाको कमान्डर मात्र नभएर राष्ट्रिय सुरक्षाको अन्तिम शक्ति पनि हो।
प्रधानमन्त्रीले हरेक साता प्रधान सेनापतिसँग देशको राष्ट्रिय सुरक्षाका विषयको ब्रिफिङ लिन्छन्, जुन गोप्य र रणनीतिक हुन्छ। तर संसदका समितिहरू जसले लगातार प्रधान सेनापतिलाई बोलाएर सार्वजनिक रूपमै देशको परिस्थितिबारे सोध्ने गरेका छन्। मंगलबार त प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रिय सभाको एक समितिमा गएर देशको परराष्ट्र सम्बन्धसँग जोडिएको विषयमा समेत बोल्नुभयो, जुन अहिले बहसको विषय बनेको छ।
राष्ट्रिय सभा अन्तर्गत संघीय सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले मंगलबार गरेको राष्ट्रिय सुरक्षामाथिको छलफलमा रक्षा मन्त्री सहित प्रधान सेनापतिलाई पनि बोलाइयो। राष्ट्रिय सुरक्षाको अन्तिम शक्ति अर्थात् रणनीतिको कार्यान्वयन गराउने प्रधान सेनापतिसँग समितिले सार्वजनिक जवाफ खोजिरहेको थियो। सेनाले अधिकांश सूचना गोप्य राख्नुपर्छ, तर मंगलबार त्यसो भएन। मिडिया सामु प्रधान सेनापति प्रभुराम शर्माले प्रधानमन्त्री र सरकारको गोप्य बैठकमा मात्रै जानकारी गराउने अधिकांश कुरा सार्वजनिक गरिदिनुभयो। सुरुमा प्रधान सेनापति शर्माले देशमा पछिल्लो समय पहिचानवादी र पूर्वमा नेसनल अर्गनाइजेसन नामको समूहका गतिविधिसँगै केही धार्मिक गुरुको अभिव्यक्ति सुरक्षाका दृष्टिले चुनौतीपूर्ण बनिरहेको ब्रिफिङ समितिमा गर्नुभयो। प्रधान सेनापति शर्माले राजनीति सधैँ तरल हुनेमा अमेरिकाको उदाहरण दिँदै देशको परिस्थितिबारे आफूहरू पनि सचेत रहेको बताउनुभयो।
श्रम आप्रवास, साइबर थ्रेट, आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई भनिन्छ आदिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परेका छन्। यसका साथै कहिलेकाहीँ धार्मिक, सांस्कृतिक एवं जातीय पहिचानको आधारमा सञ्चालन भएका सानातिना घटनाहरू र गतिविधिले गर्दाखेरि हाम्रो नेपाली जनताको एकतामा कतै खलल पुग्छ कि भन्ने हामीले त्यो परिवेशको आकलन पनि गरेका छौँ। एउटा मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ। त्यो जस्तै देशमा पनि अहिले अमेरिकामा पनि त्यही छ, दुईटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु।
प्रधान सेनापतिले सार्वजनिक रूपमा देशको सुरक्षामाथि दिएको यो जानकारी देशका सबै सुरक्षा निकायले गोप्य रूपमा सङ्कलन गरेको सूचनाको आधारमा तयार भएको हो। संसदीय समितिले राष्ट्रिय सुरक्षाबारे जानकारी राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीसँग भने लिएन। प्रधान सेनापति शर्माले नै परराष्ट्र सम्बन्धका विषयमा समेत राय राख्नुभयो, जुन उहाँको कार्यक्षेत्रभित्र पर्दैन। परराष्ट्र मन्त्रालय र त्यस अन्तर्गतका निकाय मार्फत गोप्य रूपमा लिनुपर्ने जानकारी समेत संसदीय समितिले प्रधान सेनापतिसँगै खोज्यो। शर्माले पनि नेपालमा अमेरिका, चीन, भारत र युरोपियन युनियनको चासो रहेको कुरा खोल्नुभयो। उहाँले विश्व राजनीतिमा देखिएको परिस्थितिबारे मात्रै जानकारी दिनु भएन, भारतको लोकसभा निर्वाचनको परिणामले पार्ने प्रभावबारे पनि बोल्नुभयो।
नेबरहरू, आफ्नो छिमेकीहरूलाई कहिले पनि चिढाउनु हुँदैन र उनीहरूले नचाहिँदो कुरा गर्यो भने विरोध पनि गर्नुपर्छ। प्लस नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि इन्ट्रेस्ट छ, मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, उनीहरूसित पनि ब्यालेन्स गर्नुपर्छ। चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिका उनीहरूले जे पायो भन्यो त्यही गर्ने होइन कि हामीले यी छिमेकीलाई चिढाउनु हुनु। अङ्ग्रेजीमा एउटा भनेको छ, you cannot change your neighbours. त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन। हजुर हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्ने।
संसदीय समितिमा प्रधान सेनापतिबाट जति जानकारी लिएको छ सबै सरकारको गोप्य र रणनीतिक कामभित्रका विषय हुन्। त्यही सूचनाको आधारमा सरकारले आफ्ना रणनीतिहरू तय गर्छ। तर देशको आन्तरिक सुरक्षा, प्रहरी र सशस्त्र प्रहरी बलकै नियन्त्रणमा रहेका अवस्थामा प्रधान सेनापतिसँग संसदीय समितिले यस्ता जवाफ माग्नु र शर्माले अन्तर्राष्ट्रिय मामिलामा खुला रूपमा राय दिनु सबै गलत भएको नेपाली सेनाकै पूर्व उपरथी बताउनुहुन्छ।
युद्ध नभएको बेलामा चाहिँ हरेक द्विपक्षीय सम्बन्धको बारेमा परराष्ट्र मन्त्रालयले ह्यान्डल गर्छ, होइन। अब आन्तरिक विषयमा चाहिँ अब सशस्त्र युद्ध नभएको बेलामा चाहिँ सबै कुरा चाहिँ गृह मन्त्रालयले नै ह्यान्डल गर्छ। सशस्त्र विद्रोह भएर सेना परिचालन भएको बेला मात्रै आन्तरिक विषयमा चाहिँ सेनाले खास बोल्ने चलन हुन्छ, होइन। अब फ्युचरमा यस्तो होला भनेर फोरकास्ट गर्ने, यस्तो हुन सक्ला भनेर भन्ने, होइन, त्यो विषय त्यति परिपक्वता देखिँदैन त्यसरी बोल्दाखेरि, खास त्यही नै हो।
यसअघि पनि राज्य व्यवस्था समितिले प्रधान सेनापतिलाई बोलाएको थियो। प्रधान सेनापतिलाई समितिले बोलाउन नहुने होइन, तर संगठनले गरेको सबै कामको दैनिकी जानकारी रक्षा मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई हुन्छ। सुरक्षा र अनुसन्धानका विषयमा संगठन प्रमुखबाट भन्दा सम्बन्धित मन्त्रीसँग जवाफ लिनुपर्ने पूर्व उपरथी सिलवालको सुझाव छ।
संसदीय समितिले चाहिँ का सदस्यज्यूहरूले प्रश्न सोद्धाखेरि पनि आफूले जसलाई सोधिराखेको छ उसको जिम्मेवारी क्षेत्र कुन हो, कति हो, उसको दायरा कति फराकिलो छ, त्यसलाई ध्यान राख्नुपर्ने चाहिँ अत्यावश्यक हुन्छ। त्यो।
संसदले राज्यका सबै संयन्त्रलाई जवाफदेही बनाउनु स्वाभाविक हो, तर परराष्ट्र र सुरक्षा मामिला देशको प्रतिष्ठासँग जोडिने र उत्तिकै संवेदनशील पनि हुने भएकाले गोपनीयता भने कायम राख्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथमा रमेश धमाला, काठमाडौँ।
बजेट अधिवेशन अघि सत्ता र प्रतिपक्षी संसदको के छ तयारी लगायतका समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। सत्तापक्ष नै विभाजित भएपछि संवैधानिक परिषद सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमै रोकिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृहमन्त्री लामिछानेले परिषद बैठकमा सबै सदस्य अनिवार्य उपस्थित र प्रत्येक निर्णय सर्वसम्मतको आधारमा हुनुपर्ने बताउनुभयो।
परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु।
तर संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनुभयो।
प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ।
एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले भने सबै सदस्यको शक्ति बराबर हुने भए पनि बैठकमा फरक हुने गरेको बताउनुभयो। सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले आगामी बजेट अधिवेशनमा विकास निर्माण, जनजीविकादेखि कानून निर्माणसम्मको विषयलाई उठाउने बताएका छन्। संसदमा निर्वाचन क्षेत्रका मुद्दा तथा सडक निर्माणदेखि सन्तुलित बजेटको आवश्यकतामा जोड दिने उनीहरूको भनाइ छ।
हामीले त्रिदेशीय नाकाको कुरा गरेका छौँ। महाकाली नदीको पुलको योजनालाई पूर्णता दिनु छ। महाकाली नदी पारी दोधरा चाँदनीमा ड्राइपोर्टको काम अगाडि बढाउनु छ र चाहिँ त महाकाली कोरिडोरलाई चाहिँ त द्रुत गतिमा अगाडि बढाएर यसलाई चाहिँ त दार्चुलासम्म नै ट्रेक खोल्ने गरेर र यसको चाहिँ त विस्तार पनि गर्दै लिएर जानुपर्ने कुरा छ।
जसरी चाहिँ वितरित खालको चाहिँ र चाहिँ पहुँचताको आधारको चाहिँ बजेट यदि आउने हो भने सशक्त रूपमा प्रतिपक्षले चाहिँ त्यसको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ प्रतिवाद गर्छौँ।
संसदको दोस्रो ठूलो दल नेकपा एमालेका सांसदले विकास आयोजना र कानून निर्माणको प्रक्रियामाथि भूमिका निर्वाह गर्ने योजना बनाएका छन्।
होला कि सडक चाहिँ रेगुलर बनोस् र यदि काहीँ काहीँ कुनै ठाउँमा बन्नु बाँकी छ भने त्यो खण्डहरू पनि पुरा होस् भन्ने कुराहरूमा म जोरदारसँगले चाहिँ सदनमा उठाउँछु।
परेको छ। निजामती सेवा ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू निर्माण गर्ने कुरामा सरकारको जुन ध्यान पुग्नुपर्ने त्यो कुरामा पुगिरहेको छैन। त्यसमा हामी सशक्त रूपले भूमिका निर्वाह गर्छौँ।
माओवादी केन्द्र र रासपाका सांसद पनि नीति तथा कार्यक्रम र कानून निर्माणमै जोड दिने बताउँछन्।
अहिलेको बजेटले आधारभूत वर्गको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ, उत्पादन र रोजगार केन्द्रित बजेट निर्माण हुनुपर्छ, हैन, जनमुखी, जनउत्तरदायी र जवाफदेही बजेट निर्माण हुनुपर्छ। हिजोको जस्तो असन्तुलित, विभेदकारी र अनुत्पादक र अनुपयोगी क्षेत्रमा फसेको बजेटलाई चाहिँ अहिले चाहिँ निकालेर फेरि कमसेकम परिणाम दिन लायकको बजेट निर्माण हुनुपर्छ भन्ने हाम्रो एजेन्डा छ र त्यही एजेन्डासँग केन्द्रित रहेर हामीले पर्याप्त संसदीय दलमा पनि छलफल गरेका छौँ।
विनियोजन विधेयक बाहेक हामीले जस्तो निजामती सम्बन्धी विधेयक, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायत केही नेपाल संशोधन ऐन अहिले जो हामीले यी चाहिँ गर्नुपर्ने छ। यो गरेनौँ भने हामी फेरि पनि यो प्रक्रियामा पछाडि पर्छौँ भन्ने लाग्छ।
सांसदहरूले डढेलो र वर्षामा हुन सक्ने क्षतिको पूर्व तयारीका विषयमा समेत सरकारलाई झकझकाउने तयारी गरेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। 28 गतेदेखि सुरु हुने संसदको अधिवेशनमा सांसदले कुन विषय उठाइदिए हुन्थ्यो भन्ने लाग्छ?
देशैभरि आगलागी बढी भएको छ, त्यसको बारेमा राहतको बारेमा आवाज उठाइदिनु पर्यो।
वीरगन्जको मेन रोडहरू हेर्नुहोस् हैन, अलि फराकिलो हुन नसकेको धेरै भइसक्यो।
सामुदायिक विद्यालयहरूको स्थिति पनि झन्झन बिग्रिँदै गएको छ। अलि चासो लिइदिएको भए राम्रो हुन्थ्यो।
बाढी पीडितको सम्भावना धेरै घटना घट्ने आउने कुरा छ, अब त्यसको लागि कुराकानी उठाउनु पर्यो।
व्यवसायीहरू धराप छन् अनि व्यवसाय गर्न पनि सकिरहेको छैनन्, त्यो कुराहरूलाई पनि अलिकति त्यो विषयमा पनि अलिकति बोलिदिँदा सजिलो हुन्थ्यो।
जुन युवाहरू भर्खर पढे लेखेका आएका छन् त्यसलाई रोजगार सम्बन्धित सिर्जना सिपमूलक तालिम र रोजगारको व्यवस्था मिलाइदिनुपर्छ।
रोजगारीको कुरा उठाइदिनु पर्यो स्वदेशमै, ताकि दाजुभाइ दिदीबहिनीहरूले रोजगारी पाउन सकुन्।
बेलौरी कलुवापुर सडकको समस्या समाधानको साथसाथै हुलाकी सडकको पनि समस्या समाधानको विशेष पहल गर्नको लागि हामी हाम्रा नेताजीहरूलाई आह्वान गर्न चाहन्छौँ।
बजेटमा मल खादका बारेमा कुरा उठाउनु पर्यो।
एकातिर नाका, एकातिर चाहिँ अब यो भन्सार कार्यालय बसेर काम छैन, जहाँ छ त्यहीँ नै बस्नुपर्छ भन्ने उठाउनु पर्छ।
किमाथाङका बाटोहरू अब सुचारू गर्नुपर्ने अवस्था अथवा ट्र्याक ओपन भइसकेको छ।
ललिता निवास काण्डको कुरा छ, सुन काण्ड छ, तस्करी काण्ड छ, जति आयोग गठन गरेका छन् र यी फाइलहरू खोलेर अपराधीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ।
जुन महिला संसदहरू पनि हुनुहुन्छ र जुन हामी महिलाहरूको लागि केही न केही एउटा कार्ययोजना बनाएर चाहिँ कार्यक्रमहरू ल्याइदिनु पनि पर्छ।
कोशी प्रदेश मन्त्री परिषदको बैठकले बजेट अधिवेशन बोलाउन प्रदेश प्रमुख परशुराम खापुङलाई पुनः अनुरोध गर्ने निर्णय गरेको छ। आज बसेको कोशी मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख खापुङलाई जेठ 11 गते बजेट अधिवेशन बोलाउन पुनः अनुरोध गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका प्रवक्ता कानुन मन्त्री शमशेर राईले जेठ 11 गते बजेट अधिवेशन बोलाउन पुनः प्रदेश प्रमुख खापुङलाई अनुरोध गर्ने निर्णय भएको जानकारी दिनुभयो। मुख्यमन्त्री केदार कार्कीले यसअघि चैत 26 गते प्रदेशसभाको अधिवेशन बोलाउन सिफारिस गर्नुभएको थियो। यसैबीच कोशीमा बजेटको तयारी तीव्र पारिएको छ। आगामी आर्थिक वर्ष कोशी प्रदेशले 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। कोशी प्रदेशसभाको अर्थ समितिले पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारका सचिवहरूसँग छलफल गरेको छ। कोशीमा चालु आर्थिक वर्षको लागि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2080 जेठ 32 गते अध्यादेश मार्फत 36 अर्ब 24 करोडको बजेट सार्वजनिक गर्नुभएको थियो। उक्त बजेट अध्यादेश संसदमा टेबल भएर पनि पारित हुन नसकेपछि 2080 भदौको दोस्रो हप्तादेखि बजेट होलिडे सुरु भएको थियो। 12 दिनसम्मको बजेट होलिडेपछि पुनः भदौ 23 गते दोस्रो पटक संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री बन्नुभएका कार्कीले अर्को अध्यादेशबाट बजेट ल्याउनु भएको थियो। सो बजेटलाई प्रतिस्थापन गर्दै केदार कार्की नेतृत्वको सरकारले प्रदेशसभामा पेश गरेको प्रतिस्थापन विधेयक 2080 मङ्सिर 13 गते पारित भएको थियो। कोशी प्रदेशको राजनीतिक चलखेलका कारण यस वर्ष उही अवस्थामा हुँदैन भन्न सकिने स्थिति छैन। अब आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्यामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाऊ भनी निवेदन दिनुभएको छ, के भन्नुहुन्छ? ए बोल्न दिनुपर्छ, बी पहिला छानबिन हुनुपर्छ र सी राजनीतिक दाउपेच। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बोल्न दिनुपर्छमा 61%, बी पहिला छानबिन हुनुपर्छमा 30% र सी राजनीतिक दाउपेचमा जम्मा 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले सरकार पूरा अवधि चलाउन अनेक गरिन्छ भन्नुको तात्पर्य के होला? ए सत्ता लिप्साको विकृत रूप, बी अरू दल फुटाउने संकेत र सी गठबन्धन टुट्ने भय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन विश्वविद्यालयको सम्पत्तिमाथि पहुँचकै भरमा रजगज चलिरहँदा शिक्षा मन्त्रालयले छानबिन गर्न चासो देखाएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले पत्रकार सम्मेलनमा छानबिन समिति बनाउने र त्रिवीबाटै जग्गा फिर्ताको प्रक्रिया सुरु गरिने प्रतिबद्धता जनाउनु भएको हो।
तर वर्षौंदेखि त्रिवीको जग्गामा रजाई गरिरहेका सरकारीदेखि निजी संस्थासम्मले फिर्ता गर्न अटेरी गरिरहेका छन्। शिक्षा मन्त्रालयले छानबिन गर्नुपर्ने विषय र फिर्ता गर्नुपर्ने जग्गा कहाँ कहाँ छन् त?
त्रिभुवन विश्वविद्यालय परिसरमा रहेको 2000 भन्दा बढी रोपनी जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मका 18वटा संस्थाले वर्षौंदेखि रजाई गरिरहेका छन्। त्रिवीले जग्गा छाड्न ताकेता गर्दा पनि तिनीहरूले अटेरी गरेका छन्। त्रिवीको जग्गा फिर्ता गराउन सरकारले के गरिरहेको छ त? हामीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई सोध्यौँ।
गृह मन्त्रालय समेत केही संरचनाहरू फिर्ता गर्नका लागि विश्वविद्यालयले गृह मन्त्रालयमा पनि पत्र पठाएको रहेछ, गृह मन्त्रालयले पनि पत्र नेपाल प्रहरीलाई पठाएको रहेछ, तैपनि भएन। अब कहिले हुन्छ मेरो प्रश्न।
एक्चुअल बुझेको र ठुल्ठुलो ल्यान्डको केस सल्भ गरेको मान्छेहरू राखेर काम गर्नुपर्ने हो। त्यही कामको लागि एक्चुअली हामी टिओआर ड्राफ्ट गर्दैछौँ। त्यसपछि यस्तो एउटा समिति बनाएर काम गर्नलाई हामी अगाडि बढ्दैछौँ।
शिक्षा मन्त्रीले अब छानबिन गर्ने बताइरहँदा त्रिवीको फिर्ता गर्नुपर्ने जग्गा र छानबिन गर्नुपर्ने विषय के हुन् त? नम्बर 1, ल्याबोरेटरी स्कुलले हडपेको 108 रोपनी जग्गा। निजी स्तरको ल्याबोरेटरी स्कुलले त्रिवीको 108 रोपनी जग्गा हडपेको छ। जग्गाको सम्झौता 2072मा सकिएसँगै त्रिवीले फिर्ताका लागि बारम्बार ताकेता गर्दै आए पनि स्कुलले अटेरी गर्दै आएको छ। नम्बर 2, धार्मिक संस्थाको कब्जामा रहेको 15 रोपनी जग्गा। बागमती किनारमा रहेको 15 रोपनी जग्गा प्रयोग गर्दै आएको धार्मिक संस्था राधा स्वामी सत्सङ्गले पनि जग्गा फिर्ता गर्न अटेरी गरेको छ। उक्त जग्गा कसले र कसरी दियो भन्ने बारे विश्वविद्यालयको रेकर्डमै छैन। नम्बर 3, कर्मचारी र प्राध्यापक सङ्घले ओगटेको जग्गा। त्रिवीको जग्गामा रजाई गर्नेमा त्रिवीकै कर्मचारी तथा प्राध्यापक सङ्गठन समेत छन्। प्राध्यापक सङ्घले 27 रोपनी 8 आना जग्गा लिएर सटर भाडामा र नर्सरीलाई जग्गा भाडामा दिएको छ। त्रिवी कर्मचारी सङ्घले पनि त्रिवीकै जग्गामा भवन बनाएर सटर सञ्चालन गरिरहेको छ। नम्बर 4, भाडा उठाउने विषय। त्रिपुरेश्वर स्थित जनप्रशासन क्याम्पसको 10 रोपनी 13 आना जग्गामा व्यापारिक भवन निर्माण गरी 32 वर्षका लागि लिजमा दिएको छ। तर त्रिवीले 2064 साल यता भाडा उठाउन सकेको छैन। नम्बर 5, खानेपानी संस्थान र केयुकेएललाई दिएको 42 रोपनी जग्गा। त्रिवीले खानेपानी संस्थानलाई 18 रोपनी र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई 24 रोपनी जग्गा दिएको छ। विश्वविद्यालयले पानीको महसुल तिर्न नसकेपछि मिना गर्ने शर्तमा दिएको। नम्बर 6, गणतन्त्र स्मारकलाई दिएको 60 रोपनी जग्गा। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले किर्तिपुरमा 60 रोपनी जग्गा गणतन्त्र स्मारकका लागि उपलब्ध गराएका छन्। नम्बर 7, क्रिकेट मैदानको भाडा नियमित नउठेको विषय। त्रिवीले 80 रोपनीको मैदान 25 वर्षका लागि भाडामा दिएको छ, तर त्यसभन्दा बढी ओगटेर मैदान बनाइएको छ। नम्बर 8, सरकारी निकायलाई दिएका अन्य जग्गा। त्रिवीकै जग्गामा नेपाल प्रहरीको वृत्त, बीपी प्लानेटोरियम, कृषि बागवानी केन्द्र तथा आँखा अस्पताल समेत छन्। यी जग्गा फिर्ताका लागि पत्राचार गर्दा पनि विश्वविद्यालयले फर्काउन सकेको छैन। नम्बर 9, गाईबस्तु पाल्न समेत त्रिवीकै जग्गा करिब 200 रोपनी जग्गामा विश्वविद्यालयभित्र सार्वजनिक बाटो बनेको छ। विश्वविद्यालय प्रशासनले गाईबस्तु पाल्न र मठ मन्दिर निर्माणका लागि समेत जग्गा दिएको छ। नम्बर 10, त्रिवीको जग्गामा बस्ती। 2023 सालमा दाताले नैकापमा दिएको 125 रोपनी जग्गा दाताका सन्तान र भूमाफियाले किनबेच गरिरहेका छन्। उक्त जग्गामा सिङ्गो बस्ती नै बसेको छ। सर्वोच्च अदालतले मुद्दा जिताइदिँदा पनि त्रिवीले आफ्नो नाममा लाल पूर्जा समेत ल्याउन सकेको छैन। यी तमाम विषय छन् जसलाई शिक्षा मन्त्रालयले छानबिन गरेर टुङ्गोमा पुर्याउनु पर्नेछ।
भारतसँग सीमा जोडिएका मधेस प्रदेशका जिल्लाहरूमा आपराधिक घटना बढेका छन्। विशेष गरी हत्या र जबरजस्ती करणीका घटनामा वृद्धि भएको हो। पछिल्लो 3 वर्ष 8 महिनामा मधेस प्रदेशका 8 जिल्लामा 397 जनाको हत्या भएको छ भने 1183 जनामाथि जबरजस्ती करणी भएको छ। श्रृङ्खलाबद्ध रूपमा हत्या र जबरजस्ती करणीका घटना भए पनि नियन्त्रण र अनुसन्धान प्रभावकारी हुन सकेको छैन।
गत कार्तिक 10 गते धनुषाको शहीदनगर नगरपालिका वडा नम्बर 7 नेमुवा टोलकी 50 वर्षीय रेखादेवी ठाकुरको हत्या भयो। रेखादेवीको शव खाल्डोमा पुरी फरार पति सुदीप ठाकुर र जेठाजु उदित ठाकुरलाई 7 महिनापछि नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ।
मृतकको छोरा बुहारी चाहिँ भारतबाट अब नेपाल आउँछन्, आमाको सोधीखोजी गर्छन्। गर्दै गर्दा उनीहरूलाई त्यो घरमा छिर्दाखेरि चाहिँ घरमा केही चिज अस्वाभाविक हो भन्ने लाग्छ। उनीहरूले पुलिससँग सहयोग मागे र उहाँहरूकै सूचनाको आधारमा खानतलासी गर्दै जाने क्रममा चाहिँ त्यहाँ केही कुराहरू उत्खनन गर्ने क्रममा चाहिँ उहाँको त्यो कङ्कालहरू भेटिएपछि चाहिँ यो घटना सम्बन्धमा फेरि त्यो फाइल खुल्यो।
पछिल्ला 3 वर्ष 8 महिनामा मध्य प्रदेशका 8 जिल्लामा 397 कर्तव्य ज्यानका घटना भएको प्रदेश प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78मा 101, 2078-79मा 104, 2079-80मा 108 र चालु आर्थिक वर्षको फागुनभित्र 84 जनाको हत्या भएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 583 जनालाई पक्राउ गरेको छ। सम्पत्ति र लेनदेनको विवाद, अनैतिक यौन सम्बन्ध, घरेलु हिंसा, अशिक्षा, गरिबी, दहेज प्रथा लगायतका कारण मधेसमा अपराधका घटना बढेको देखिएको छ।
हामी सबै नागरिक समाज अलिकति संवेदनशील भयौँ, सबैले यो हाम्रो कर्तव्य हो भनेर हामी सोच्यौँ भने अलि हामी समस्याको समाधानमा छिटो पुग्न सक्छौँ।
मध्य प्रदेशमा 3 वर्ष 8 महिनामा 1183 वटा जबरजस्ती कर्नीका घटना भएका छन्। आर्थिक वर्ष 2077-78मा 373, 2078-79मा 287, 2079-80मा 331 र चालु आर्थिक वर्षको फागुनसम्म 202वटा जबरजस्ती कर्नीका घटना प्रहरीमा दर्ता छन्। मुद्दा दर्ता 1183 तर पक्राउ 823 जना मात्र किन?
रेप केस त धेरैजसो कम्प्लेन पनि आउँदैन, गाउँघरमा नै आफ्नो पालिकाहरूमा मिलाएर या अरू व्यक्तिहरू ठुला बडासँग मिलेर ल रेप केसलाई यतै मिलाइदियो भने त्यस्तो पनि घटना छ। त्यसकारण मर्डर केस बाहेक रेप केस यदि हामी त्यसमा जोड्छौँ त त्यसलाई कहिलेकाहीँ त्यो मिलाउने कारणले गर्दा घटना एक थरी छन् र लुकाएर राखेको घटना अर्को थरी भएको हुनाले त्यो सङ्ख्या घट्न गएको देखिन्छ।
प्रहरीको अनुसन्धान फितलो हुँदा हत्या र जबरजस्ती कर्नीका घटनामा संलग्न सबै पक्राउ पर्न सकेका छैनन्। खुला सिमानाको फाइदा उठाउँदै भारतबाट हतियारसहित नेपाल प्रवेश गर्ने र अपराध गरेर उतै भाग्ने प्रवृत्तिका कारण अपराध नियन्त्रणमा प्रहरीलाई चुनौती देखिएको छ। घटना भएपछि प्रहरीले अपराध अनुसन्धान गरी दोषीलाई कानुनी कटघरामा त ल्याउनु पर्छ नै, यस्ता घटनाहरू हुन नदिन सचेत पनि हुनु सबै पक्ष आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सुनकोशी-मरिण डाइभर्सन आयोजनाको सुरुङको ब्रेक थ्रु भएको छ। यो सहितका समाचार अझै बाँकी छन्। पालो भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
सुनकोशी-मरिण डाइभर्सन आयोजनाको सुरुङको ब्रेक थ्रु भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा सुरुङको ब्रेक थ्रु गरिएको हो। प्रधानमन्त्री दाहालले स्विच थिचेपछि सुरुङभित्र रहेको TVM मेसिनले बाँकी रहेको केही सेन्टिमिटर पूरा गरी बाहिर निस्किएको हो। यो सँगै 13.3 किलोमिटर सुरुङ छिचोलिएको छ। समारोहमा प्रधानमन्त्री दाहालले आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। यसले राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने उहाँको भनाइ छ।
मिटरको हेडको उपयोगले करिब 31.07 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य समेत यसमा अन्तर्निहित रहेको छ। बागमती प्रदेशको सिन्धुली जिल्ला स्थित यस आयोजनाले मध्य प्रदेशको 5वटा उर्वर भूमि रहेका जिल्लाहरूमा वर्षैभरि सिँचाइ सुविधा पुर्याई कृषि मार्फत राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान एवं जलविद्युत उत्पादन हुनेछ।
आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 को कुसुमटारबाट प्रवेश गराइएको TVM machine Sunkoshi नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएको हो। सुरुङ खन्न 22 महिनाको लक्ष्य लिइएकोमा 3 महिना 2 दिन अघि नै सम्पन्न भएको छ। 2079 असोज 28 गते सुरु भएको 13.3 किलोमिटर लामो सुरुङमा पानी पठाउन सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माणाधीन छ। सुनकोशीको पानी प्रति सेकेन्ड 67 क्युसेकका दरले सो सुरुङ मार्फत मरिण खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेडेडबाट पानी झारेर 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले सुरुङ खनेको हो। सुनकोशीको पानी मरिण खोलामा खसाली मध्य प्रदेशका 5 जिल्लाको 1,22,000 हेक्टरमा वर्षभरि सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। सुरुङको ब्रेक थ्रु भए पनि आयोजनाको भौतिक प्रगति 30 र वित्तीय प्रगति 28% छ। आयोजना निर्माणमा हालसम्म 11 अर्ब 91 करोड 19 लाख खर्च भएको छ।
17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव काठमाडौँमा सुरु भएको छ। घरेलु तथा साना उद्योग महासंघले 77वटै जिल्लाका लघु तथा घरेलु उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रोत्साहन तथा प्रवर्धन गर्ने उद्देश्यले महोत्सव गरेको हो। महोत्सवमा स्वदेशमै उत्पादित लत्ता कपडा, सजावटका सामग्रीदेखि मह अचारसम्मका सामग्री प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। महोत्सवमा 250वटा स्टल छन्।
गाउँबाट उत्पादन गरेको सहरमा, सहरको उत्पादन केन्द्रमा र केन्द्रीयबाट अन्तर्राष्ट्रिय बजारमा पनि हामीले लैजाने हाम्रो जमर्को छ। र यो यसैको उद्देश्यका साथ अहिलेको जुन मन्दीमा आर्थिक मन्दी छ, यो आर्थिक मन्दीमा पनि हामीले यो मेला आयोजना गरेको छौँ। एउटा हामीले मतलब जमर्को गरेको छौँ नेपाली उत्पादकहरूलाई बढीभन्दा बढी प्रोत्साहन दिनको लागि।
महोत्सवको राष्ट्रपति रामचन्द्र पौडेलले अवलोकन गर्नुभएको छ। महोत्सव वैशाख 30 गतेसम्म चल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले दक्षिणी गाजासँगको केरेम शालोम नाका 4 दिनको बन्दपछि पुनः खुल्ला गरेको छ। गत आइतबार हमासले सो सीमा नाका नजिकै गरेको रकेट आक्रमणमा 4 सैनिक मारिनुका साथै अन्य 10 जना घाइते भएका थिए। घटना लगत्तै इजरायलले केरेम शालोम नाका बन्द गरिदिएको थियो। इजरायली रक्षा मन्त्रालयका अधिकारीले राजनीतिक नेतृत्वको आदेशपछि आज बिहानदेखि सहायता सामग्री बोकेका ट्रकलाई गाजातर्फ प्रवेश गर्न खुल्ला गरिएको जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनसँग सोमबार भएको टेलिफोन वार्तामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले केरेम शालोम नाका पुनः खुल्ला गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। इजरायली सेनाले सोमबार राति इजिप्टबाट गाजा प्रवेश गर्ने रफा नाकाको गाजातर्फको भाग नियन्त्रणमा लिएको स्थितिमा सहायता सामग्री आपूर्तिका लागि केरेम शालोम नाका थप महत्त्वपूर्ण हुन पुगेको हो। रफा नाका भने आज पनि बन्द छ। इजरायली सेनाले रफाहमा गरेको हवाई आक्रमणमा सोमबार साँझ यता 9 बालबालिका सहित कम्तीमा 27 जना मारिएको जनाइएको छ। यसैबीच इजरायली सेनाले सोमबार दिएको चेतावनीपछि पछिल्लो 48 घण्टामा पूर्वी रफाहका करिब 50,000 बासिन्दाले सो क्षेत्र छाडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हमासमाथि दबाव सिर्जना गर्ने उद्देश्यले पूर्वी रफाहमा सीमित स्थल कारबाही सुरु गरिएको सैन्य स्रोतले जनाएको छ। खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साहना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पहिलो संस्करण आगामी असार 9 गतेदेखि 15 गतेसम्म हुने भएको छ। यो च्याम्पियनसिपबाट अन्डर 19 राष्ट्रिय टिम छनौट गरिनेछ। साहना प्रधान प्रतिष्ठानले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति घोषणा गरेको हो। च्याम्पियनसिपमा 7 प्रदेशका महिला र पुरुष टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रदेशलाई खेलाडी छनौटमा समय मिलोस् भन्ने उद्देश्यले प्रतियोगिता छिटो गर्न लागेको भलिबल सङ्घले जनाएको छ। वर्षभरि भलिबलका खेलाडी व्यस्त रहे पनि उमेर समूहको प्रतियोगिता भने अभाव छ। यसले ग्रासरुट भलिबलको विकासमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। विजेताले 3 लाख, उपविजेताले 2 लाख तथा तेस्रो हुने टिमले 1 लाख नगद हात पार्नेछन्। यस्तै प्रतियोगिताको महिला तथा पुरुष तर्फकै उत्कृष्ट खेलाडीले 25,000 र विधागत तर्फका उत्कृष्ट खेलाडीलाई जनही 10,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा सहभागी सम्पूर्ण टिमको यातायात, बसोबास, खाना र भत्तासहितको खर्च प्रतिष्ठानले बेहोर्नेछ। प्रतियोगिताको कुल लागत 80 लाख रहेको छ। आजै भएको नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द र साहना प्रधान प्रतिष्ठानकी अध्यक्ष रामकुमारी झाँक्रीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। युएफा च्याम्पियन्स लिग अन्तर्गत दोस्रो सेमिफाइनलको दोस्रो लेगमा आज स्पेनिस क्लब रियल मड्रिडले जर्मनी टोली बायर्न म्युनिखको सामना गर्दैछ।
क्लब इतिहासको 54 वर्ष बितिसक्दा पनि Paris Saint Germain PSG European champion बन्न सकेको छैन। यसपटक पनि सेमिफाइनलमा बोरुसिया डर्टमन्डसँग पराजित भएपछि पीएसजीको पहिलो च्याम्पियन्स लिग ट्रफी जित्ने सपनामा धक्का लागेको छ। क्लबले नेमार, मेसी र एम्बापे जस्ता स्टार खेलाडीलाई टिममा सामेलता गर्यो, तर मार्सेपछि फ्रान्समा च्याम्पियन्स लिग ट्रफी भित्र्याउने उसको सपना पूरा हुन सकेको छैन। यो सिजनको अन्त्यसँगै एम्बापे पेरिस छोडेर मड्रिड जाँदैछन्। यसले पीएसजीको च्याम्पियन्स लिग जित्ने सपनामा थप धक्का पुग्न सक्छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।